हेलो साथीहरू हैन, good morning, it's me Rashmi Lama. धेरै टाइम पछाडि चाहिँ मैले आज एउटा ब्लग बनाउन लागिरहेको छु हैन। अब तिहारको, अब आज भाइटिकाको दिन हैन। अनि मलाई चाहिँ अनि अस्ति पिरियड भयो क्या हैन, अनि सब सामानहरू ल्याइसकेको थिएँ। अनि त्यसो हिजो चाहिँ अब सेलहरू पोल्ने कामहरू सब भाइले नै गर्यो। अनि आज मालाहरू उन्नुपर्ने हुन्छ, फुलहरू टिप्न जानुपर्ने हुन्छ। अनि मम्मीहरूले चाहिँ अब नुहाइधुवाइ गरेपछि हुन्छ 3 दिन भए पछाडि रे, त्यही भएर अब म चाहिँ नुहाउँछु। घामले आँखा के अरे हेर्नै नसक्ने भइरहेछ, घाम ऊ माथि पुगिसकेको छ, 7 बजिसकेको छ। म चाहिँ भर्खर उठेको होइन, अल्छी भएर उहाँ माथि पुगिसकेको छ घाम डाँडा माथि। अनि अब चाहिँ म नुहाउँछु, अनि त्यस पछाडि फुल टिप्छु, अनि माला उन्छु, तपाईँहरूलाई देखाउँछु है त। सानो भ्लग त्यस्तो खासै बनाउनु त आउँदैन होइन, हल्का अब तपाईँहरूलाई साथ सपोर्ट गरिदिनु है, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु, हेरिदिनु है त, माया गरिदिनु सबजना। म चाहिँ यहाँनिर अब यो ढकिया लिएर यसमा फुल टिप्न आएको। हेरौँ है त फुल कति हुन्छ। फुल चाहिँ यहाँ कालो छेउै छेउ छ पुरा उहाँसम्म। हेरौँ योभरि हुन्छ कि हुँदैन माला चाहिँ, तर दुईवटा मात्रै हुनुपर्ने हो। अब यहाँनिर फुल टिप्न लगाइरहेको छु म चाहिँ।
मैले चाहिँ अहिले फुल टिपेर ल्याइसकेको छु। अब माला उन्न लगाएको। अनि माला चाहिँ दुई तिनवटा मात्रै उन्नुपर्छ नि त, अनि त्यही भएर उन्दैछु म चाहिँ। अब मेरो चाहिँ के भयो भने ब्याकग्राउन्ड साउन्ड कति धेरै आयो कि, त्यही भएर चाहिँ मैले पछि भोइस ओभर गरिरहेको छु। मेरो चाहिँ प्रायः भिडियोमा सबैमा के अरे भोइस ओभर नै गर्नुपर्ने भयो कि, किनभने बच्चाहरू थियो अनि छेउ छेउ आवाज आउने।
म चाहिँ अहिले यहाँनिर भाग लाउनु भनेर गरेको है, सयपत्र गोल भइरहेछ। हामीले चाहिँ यो टपरी बुनेको थियो कि, हरियो टपरी राम्रो देख्छ नि त, त्यही भएर। किस्तीहरूभन्दा टपरी चाहिँ राम्रो लाग्छ कि, पहिल्यैदेखि चलिआएको हो नि त, त्यही भएर।
अनि अब चाहिँ हामीले टिका लाउनको लागि भनेर सबै सामानहरू रेडी गरिसकेको छु। अनि रेडी गरेर यसो भिडियो बनाइदिएको हल्का। अनि अहिले चाहिँ हामी के अरे दुबोहरूले पहिला डोरो लगाएर अनि गर्छ नि त पानीहरू के के, अनि हामी चाहिँ त्यही गरेर घुम्दैछौँ। अनि भाइहरू चाहिँ दुईजना मात्रै भयो कि, एकजना त बाहिरै छ नि त, त्यही भएर सब आवाज आएर भोइस ओभर गर्नुपर्ने बिजोग भइरहेछ। यो चाहिँ कान्छी बहिनी हो, अनि कान्छीदेखि सुरु गर्छ। जे होस् हाम्रो चाहिँ त्यस्तो गर्दो रहेछ, कान्छीदेखि सुरु गरेर त्यस पछाडि मेरो पालो आयो। अनि म पछाडि चाहिँ दिदीले गर्छन्, अनि म चाहिँ भिडियो यसरी बनाइदियो है भनेर भन्थेँ। अनि कान्छी बहिनीले लायो फेरि फर्स्टमा टिका, अनि जेठो भाइ हो उताको चाहिँ, अनि यताको सानो भाइ। टिका लागेन भने फेरि दोहोऱ्याएर लगाइरहेछ उसले। अनि अब चाहिँ मेरो पालो, उता जेठो भाइले लगाएको चाहिँ बनाइदिएन छ, सानो भाइले लगाएको मात्रै रहेछ मसँग चाहिँ। भोइस ओभर गर्न फेरि झ्याउ लाग्ने भयो भएर सब भिडियोमा गर्नुपर्ने भएर कुन कुन लगाएर चाहिँ पहिले हेर्दै फेरि त्यही माथि थप्दै गर्नुपर्छ नि त, त्यही गरेर क्या। दाजुभाइ दुईजना दिदीबहिनी तिनजना मिलेर लगाएको हो नि त, जेठी दिदीले माला लगाइदिँदै। अनि त्यो के अरे उसको के अरे यमराजको टाउको के के भनेर दिन्छ, अनि त्यो दिए पछाडि चाहिँ पानी भन्छ, पानी चाहिँ अगाडि दिनुपर्ने, हामीले चाहिँ के अरे पछि चाहिँ पानी भयो क्या हाम्रो। बिर्सिन्छ अनि के के हुन्छ के के हुन्छ क्या, सिकाउने मान्छे हुँदैन, कमेडी हुन्छ क्या कहिलेकाहीँ यसरी टिका लाउनु।
केही थाहा हुन्न। अनि भागहरू राख्यो, त्यस पछाडि भाग राखे पछाडि हाम्रो भाग सक्यो। अनि उनीहरूले चाहिँ फेरि हामीलाई टिका लगाइदिन्छ। अब यो पछाडि चाहिँ मलाई टिका लगाएको रहेछ। अनि त्यो अनि खोइ बहिनीलाई लगाएको चाहिँ छ कि छैन, दिदीलाई लगाएको पनि छैन भिडियो, त्यही भएर यहाँनिर चाहिँ भाइले ढोकेको चाहिँ पछाडि परेछ भिडियो, फेरि मिलाउनु बिर्सेछ, त्यो चाहिँ पछि राखिदिन्छु। ढोक्ने मान्छे त हाँस्छन्, हाम्रो चाहिँ उनीहरूले हामीलाई ढोक्छ, हामीले पनि उनीहरूलाई ढोक्छ, उनीहरूले हामीलाई ढोक्छ नि त। अनि यो चाहिँ के अरे उसमै बनाएन छ, अनि त्यही भएर सानो भएर हाल्नु भनेर हालेको।
हामी चाहिँ टिका राम्रोसँग नलागेपछि यसरी फेरि लाउँदैन। यिनीहरू चाहिँ घर जान लाग्यो, अब यिनीहरूलाई टिका लगाएर बिदाइ गर्न लाग्यो।
नलम गर्छु
औ भान्जा यहाँ आऊ, मामाले पैसा दिनै बाँकी छ।
हेलो गाइज, आज चाहिँ होइन नेक्स्ट डे, अनि त्यही भएर तिहारको भोलिपल्ट भयो होइन। अनि त्यही भएर यतातिर धान काट्न लाग्यो, म चाहिँ धान काट्ने ठाउँमा जान लागेको। धान यता चाहिँ हरियो नै छ, तल चाहिँ पाकिसकेको छ। अनि मैले भ्लग चाहिँ यहीँनिर एन्ड गर्न लागेको। सबजना लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु है त।